हाई हेलो नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी स्ट्याटिस्टिक्स सेकेन्ड जुन कि बीएससी सीएसआईटी थर्ड सेमेस्टरको रहेको छ भने आजको टपिक हाम्रो च्याप्टर 5 को डिजाइन अफ एक्सपेरिमेन्ट भन्ने छ, जुनमा हामी हेर्न सकिन्छ यहाँ चाहिँ थुप्रै खालको छ, सीआरडी, आरबिडी, एनोभा टेबल छ, एलएसडी छ, यिनीहरूको बारेमा आज यो पाठभित्र रहेको छ च्याप्टर 5 भित्र। त्यस्तै गरी आजको टपिक भनेको छ the most important question, जुन कि यो च्याप्टर 5 रहेको छ नि, तपाईहरुलाई लङ क्वेसनमा सोधिने क्वेसन हो। सो आजको टपिकमा हाम्रो चाहिँ सीआरडी भन्ने टपिक रहेको छ, यसको बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ, विथ इक्जाम्पल पनि हेर्नेछौँ। कुन इक्जाम्पल त भन्दाखेरि हाम्रो बुकको इक्जाम्पल रहेको छ। यो तपाईलाई एउटा इक्जाम्पल यो र अर्को इक्जाम्पल भने तपाईलाई यो है त, यो दुईवटा इक्जाम्पल तपाईलाई एक्सप्लेन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन, जुन कि तपाईहरुको टपिक सीआरडी भनेर रहेको छ है त। त्यस्तै गरी आजको भिडियोमा यो भयो भने अर्को टपिक चाहिँ हामीले चाहिँ अर्को टपिकमा हामी चाहिँ आरबिडी को बारेमा चर्चा परिचर्चा गर्नेछौँ भने यसमा चाहिँ त्यस्तै गरी तपाईहरुको इक्जाम्पल पनि हेर्नेछौँ, चिन्ता नगर्नु होला। यो टपिक लगभग 6-7 वटा भिडियोमा कभर हुनेछ, जुन कि लङ क्वेसनमा सोधिने क्वेसनहरू हो। तपाईलाई इक्जाम्पलको रूपमा तपाईहरु क्वेसन देखाउँदैछु, चिन्ता नगर्नु होला। यही हो तपाईहरुको 2 नम्बरको इक्जाम्पल, हेर्नु त, जुन कि 2075 को क्वेसन हो, जुन कि 2 नम्बरको हो। यो चाहिँ च्याप्टर नम्बर 5 को, जुन कि हेर्नु त ल्याटिन स्क्वायर डिजाइन भनेको छ, एलएसडी को सोधिएको छ यो क्वेसन है त। त्यस्तै गरी अर्को पनि सोधिएको छ, म तपाईलाई त्यो पनि देखाउँदैछु, चिन्ता नगर्नुहोला। यो चाहिँ लङ क्वेसनको हो भने यो चाहिँ सर्ट क्वेसनको रहेको छ। यहाँ हेर्नु त डब्बा डब्बामा खाली वाट दिएको छ, यो बेला के गर्ने, कसरी कम्प्लिट गर्ने त्यो पनि तपाईलाई सिकाइदिन्छु, चिन्ता नगर्नुहोला। यो भिडियो तपाईलाई लास्टसम्म हेर्नुहोला, जुन कि आजको टपिकमा हाम्रो सीआरडी को रहेको छ भने अर्को अर्को टपिकमा जुन कि हामी 5-6 वटा भिडियोमा कभर गर्नेछौँ, जुन कि च्याप्टर नम्बर 5 को है त। सो ढिला नगरिकन आजको टपिक हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। सो विदाउट एनी डिले आजको भिडियो स्टार्ट गरौँ है त। ल अब हामी ढिला नगरिकन हामी आजको टपिक जुन कि कम्प्लिटेड ऱ्यान्डमाइज डिजाइन सीआरडी तपाईहरुले मिलाएर बुझ्नु होला। यसको चाहिँ तपाईहरुलाई थ्योरी पनि सोध्न सक्छ। सो थ्योरीमा तपाईहरुले यो लेख्नु होला र यसमा थ्योरीमा के के लेख्ने भन्दाखेरि म तपाईलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। यो चाहिँ तपाईहरुले बुकको हेर्नु होला। अब हामी चाहिँ यो बुकको भयो भने यहाँ म तपाईलाई केही कुरा लेखेको छु है त, बुककै रहेको छ, चिन्ता नगर्नु होला। हामी अलरेडी तिनवटा टाइपको रहेको छ भने सीआरडी, आरबिडी, एलएसडी तपाईलाई थाहा नै भइसक्यो होला पक्कै पनि। आजको भिडियोमा हामी च्याप्टर 5 को पार्ट 1 जुन कि हो यो सीआरडी को बारेमा कुरा गर्दैछौँ। यो सीआरडी भनेको के रहेछ, row wise as well as column वाइजमा दुवैमा रिपिट हुन्छ, त्यसलाई हामी सीआरडी भन्छ। थ्योरीमा पनि तपाईलाई त्यही लेख्नुपर्ने हुन्छ, थ्योरीमा पनि तपाईलाई यहाँ लेखेको छ पक्कै पनि। हेर्नुहोस् त मैले अन्डरलाइन पनि गरेको छु। The treatment are replicated along row wise as well as column wise भनेको छ, चिन्ता नगर्नु होला। यसले भन्न खोजेको यो हामी इक्जाम्पलबाट बुझौँ न त है त। यो भनेको अर्थ रो वाइज, रो र कलम दुवैमा पनि रिपिट हुन सक्छ भन्न खोजेको। हेर्नु त यो चाहिँ के भन्छ, यसलाई रो भन्छ होइन, यसलाई कोलम भन्छ हो। सो हेर्नु त यसमा तपाईँलाई रिपिट भएको छ, ए ए रिपिट भएको छ भने कोलममा पनि रिपिट भएको छ। त्यस्तै गरी यसमा हेर्नु त यसमा ए ए रिपिट भएको छ भने यता पनि तपाईँलाई रिपिट भएको छ है त। त्यस्तै गरी यसमा हेर्नुहुन्छ भने बिबी यता सिसी र यता रिपिट भएको छैन भने यता चाहिँ रिपिट भएको छ। सो चाहिँ तपाईँले के भन्न पाउनुहुन्छ, यो चाहिँ तपाईँहरूको सीआरडी हो भन्न पाउनुहुन्छ। तपाईँले यो कुरा मात्र सम्झे पुग्छ, रो र कोलम दुवैमा रिपिट भएकोलाई सीआरडी भन्ने रहेछ भनेर सम्झिनु होला है त। सो अब हामी त म्याथमेटिकल मोडल हेर्छौँ। यो चाहिँ तपाईँहरूको बुकमा पनि रहेको छ म्याथमेटिकल मोडल भनेर, चिन्ता नगर्नु, यहाँ तपाईँलाई देखाउँदैछु है त। बुकको जे छ त्यही लेखेको छु। यो म्यु भनेको तपाईँको general mean term mean effect हो भने यो टिआई।
Effect due to treatment भयो भने यो इएफआइजे भनेको ड्यु टु इरर भयो र वाइआइजे भनेको Z unit receiving I treatment भयो। चिन्ता नगर्नु, म तपाईँलाई इक्जाम्पलबाट तपाईँलाई बुझाइदिन्छु है त। त्यस्तै गरी हामी प्रब्लम टु टेस्टमा हामी एउटा नल हाइपोथेसिस सेटअप गर्छौँ भने अर्को चाहिँ अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्छौँ, जुन कि नल हाइपोथेसिसलाई हामी जिरो अफ टी भन्छौँ। एबिसी यदि हाम्रो तिनवटा ट्रिटमेन्ट छ भने mu A equals to mu B equals to mu C भयो। यसमा चाहिँ there is no significant difference between the treatment, ट्रिटमेन्टहरूमा कुनै पनि सिग्निफिकेन्ट छैन, सिग्निफिकेन्ट डिफरेन्स छैन भन्न खोजेको हो भने यहाँ कुनमा त नल हाइपोथेसिसमा भयो भने यहाँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिसमा डज not equal to जुन कि significant difference between the treatment भयो। अब एनोभा टेबल मेन बुझ्नुपर्ने भनेको एनोभा टेबल हो है त। एनोभा टेबलमा सोर्स अफ भेरिएसन हो जुन कि एसभीले भनेको हो। यसमा सिआरडीमा तपाईँहरूको एउटा ट्रिटमेन्ट र एउटा इरोर हुन्छ भने अर्को दुईवटा टपिक छ हाम्रो आरबिडी र अर्को एलएसडीको कुरा हामी यो दुईवटा अर्को भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ भने आजको टपिक चाहिँ हाम्रो सिआरडी जुन कि यसकै कुरा गरौँ। यदि यो दुईवटा मिक्साएर कुरा गरेँ भने यस्तो गन्जागोल हुनसक्छ, तपाईँलाई बुझ्न अलिक अप्ठ्यारो लाग्छ भनेर हो। सो that म तपाईँलाई सिआरडीको मात्र कुरा गर्छु है त। यो दुईवटा टपिकको जुन भिडियो बनाउँछु त्यही दुईवटा टपिकमा हामी यो दुईवटाको चर्चा परिचर्चा गर्छौँ है त। सो हाम्रो सिआरडीमा के हुन्छ भने एउटा ट्रिटमेन्ट हुन्छ भने अर्को इरर हुन्छ। सोर्स अफ भेरिएसन भनेको यहाँ चाहिँ तपाईँको टोटल भयो है। अब डिग्री अफ फ्रिडम हो, डिएफ भनेको डिग्री अफ फ्रिडम जुन कि ट्रिटमेन्ट हुन्छ त्यसलाई -1 गर्नुहोस्, इरर भनेको टी ब्राकेट are -1 गर्नुहोस्। यसको अर्थ यो इररको अर्थ भनेको एन -1 हो है त। टोटल भनेको अर्थ सरी है, यो ट्रिटमेन्ट भनेको अर्थ यो T bracket are -1 हो, टोटल भनेको अर्थ are bracket T -1 हो है त। अनि यहाँ चाहिँ यो सोर्स अफ एसएस हो, एसएस भनेको एसएसटी भयो, एसएसटी निकाल्नु पर्ने हुन्छ यो फर्मुला युज गरेर। चिन्ता नगर्नु, हामी फर्मुला युज गरेर तपाईँलाई सिकाइदिनेछौँ है त। सो एसएसई यो चाहिँ sum of square due to error भयो, इररको लागि यो फर्मुला रहेको छ भने हाम्रो total sum of square TSS भनेको टोटल सम अफ स्क्वायर भने यो फर्मुला हो। अनि यो सिएफ कसरी निकाल्ने भन्दाखेरि ग्रान्ड टोटलको square divide by N, N भनेको कतिवटा हुन्छ त त्यसमा तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ। एमएसटी भनेको mean sum of square due to treatment रहेको छ भने के गर्ने त भन्दाखेरि यो एसएसटी डिभाइड बाई यो गर्नुपर्ने हुन्छ भने एमएसई भनेको यो एसएसई डिभाइड बाई यो गर्नुपर्ने हुन्छ। एफ क्यालकुलेट भनेको त अर्थ चाहिँ एमएसटी, हेर्नुहोस् है, एमएसटी डिभाइड बाई एमएसई गर्नुपर्ने हुन्छ भने एफ टाइप भनेको चाहिँ अल्फा यो कमा यो गर्नुपर्ने हुन्छ। अनि हामी टेबल हेर्छौँ है त। मेन चाहिँ तपाईँलाई टेबलमा कुन टेबल हेर्नु म तपाईँलाई भनिदिनेछु है त। र फर्मुला तपाईँहरूको यो दुईवटा भयो। डिसिजन चाहिँ यदि हाम्रो एच अफ टी रिजेक्ट कतिखेर हुन्छ भन्दाखेरि यो ठुलो भयो भने के टेबलको भ्यालु ठुलो भयो भने रिजेक्ट हुन्छ भन्न खोजेको हो। F of T greater than यो चाहिँ के टेबल भन्नुको अर्थ यो क्यालकुलेटर गरेको के हो, यो एफटी यदि यो एफटी भयो भने ठुलो भयो भने यो टेबलको भ्यालुभन्दा यो ठुलो भयो भने हामीले चाहिँ रिजेक्ट गर्छौँ भन्न खोजेको, नत्र चाहिँ हामी एक्सेप्ट गर्छौँ। यो हामी इक्जाम्पलबाट अब हेरौँ न त है त। सो इक्जाम्पल चाहिँ तपाईँहरूको बुककै रहेको छ जुन कि तपाईँहरूको यो जस्ताको तस्तै लेखेको छु, हेर्न सक्नुहुन्छ बुक तपाईँहरूले है त। सो अब हेर्नुहोस् त, यो बेसमा तपाईँहरूको T4, T2, T2, T3, T1, T1 यिनीहरू दिएको छ है त। सो सुरुमा हामी चाहिँ प्रब्लम टु टेस्टमा हामी नल हाइपोथेसिस सेटअप गर्छौँ है त। सो सुरुमा हामीले चाहिँ नल हाइपोथेसिसमा चाहिँ 1 2 3 4 जुन कि T4सम्म रहेको छ, स्टार्टिङ टु T1। So के भयो, mu 1 equals to mu 2 equals to mu 3 equals to mu 4 भयो। त्यहाँ चाहिँ हाम्रो कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स छैन, no significant difference between treatment भयो। त्यस्तै गरी अल्टरनेटिभ हाइपोथेसिसमा 1 अफ टी भयो जुन कि यो डज not equals to भयो भने यसमा चाहिँ at least one treatment is different than other, कम्तीमा एउटा चाहिँ डिफरेन्ट भयो भन्न खोजेको हो। अब हेर्नुहोस् त, अब यो कसरी बनाउनु त, फेरि पनि हामीले टेबल बनाउनु पर्ने हुन्छ। यो एनोभा टेबल होइन हजुर, यहाँ चाहिँ एनोभा टेबल म बुझाइदिन्छु एनोभा टेबल है त। सो अब के भयो त भन्दाखेरि यो हाम्रोमा यो T1, T2, T3, T4 हाम्रो T1 देखि हेर्नुहोस् है, T1 पनि छ, T2 पनि छ, T3 पनि छ, T4 पनि छ हो। सो एकातिर T1, T2, T3, T4 लेखेँ हो। अब हेर्नुहोस् त माथिमा यो T1 को पहिला हेरौँ है त, यो T1 को कुरा गर्दैछु है। T1 मा अब हेर्नुहोस् त T1 छ, कुन छ, यो छ। सो यहाँ T1 को भ्यालु भयो। यो पेन्सिललाई राम्रोसँग हेर्नु होला है त, T1 को भ्यालु भयो। त्यस्तै गरी यहाँ पनि छ T1 पनि छ, सो T1। अब यहाँ चाहिँ कुन छ, यहाँ T1 छ, T1 को भ्यालु। फेरि कुन छ T1 कहाँ छ, अर्को यहाँ छ हो। सो यहाँ T1 को भ्यालु भयो। अब T2 को केसमा हेरौँ, T2 कहाँ छ, यहाँ छैन, यहाँ छ 2211 भयो। त्यस्तै गरी T2 कहाँ छ, यहाँ छैन, T2 भयो 3366 भयो, T2 भयो यहाँ भयो, T2 अर्को यहाँ छ, यहाँ छ। अब T3 को केसमा हेरौँ, T3 यहाँ छ 2536, T3 नि यहाँ छ 2459, जुन कि मैले एउटा मिस गरेर लास्टमा लेखेको छु, यहाँ हुन्छ है त, तपाईँहरूले बुझ्नु होला। त्यस्तै गरी अर्को T3 2827, 2827 भयो हो। यो चाहिँ यहाँ जान्छ र यो यहाँ, यो यहाँ, यो यहाँ जान्छ भन्न खोजेको। अब तपाईँलाई यताउता भए पनि यसमा चाहिँ सिआरटीमा तपाईँलाई केही पनि फरक पर्दैन है त। सो यो भयो T3 को। अब त्यस्तै गरेर अर्को कुन छ, यहाँ छैन, यहाँ छ लास्टमा 2385, 2385 र यहाँ पनि छ जुनको 2460 भयो हो। अब T4 को केस 1410, 1410 भयो। T4 अर्को छ, यहाँ छैन, यहाँ छ T1170, अर्को 1516, अर्को 2104 भयो, अर्को 1077 भयो। अब हामी T1 को जुन जुन हुन्छ नि, जहाँ जहाँ यो टेबलमा T1 को जुन जुन हुन्छ नि, यो माथि T1 को, T2 को जुन जुन एलिमेन्ट हुन्छ यहाँ, T3 को यहाँ, T4 को यहाँ लेख्छौँ है त। अब हेर्नुहोस् त, यो सबैको सम चाहिँ तपाईँहरूको कति हो, यो हो TI equals to यो सबैको सम यो भयो, यो सबैको सम यो भयो, यो सबैको सम चाहिँ यो हो, यो सबैको सम यो भयो। फेरि यो सबैको सम चाहिँ तपाईँहरूको 35855 भयो, जुनको यो चाहिँ के भयो, ग्रान्ड टोटल भयो है त। सो ग्रान्ड टोटल भनेको समेसन अफ TI, यो पुरै यो कति ग्रान्ड टोटल भयो। अब यन इक्वल्स टु कसरी यो 18 भयो भनेर सोच्नु होला। T1 मा कतिवटा एलिमेन्ट छ, 1 2 3 4, सो 4, यसमा नि 4, यसमा नि 5, यसमा नि 5, सो टोटलमा तपाईँहरूको 18वटा हो। 1 2 3 4, 4 4 8, 5 5 10, 18 भयो हो। अब हेर्नुहोस् त, यो समेसन अफ आइजे अनि वाइआइजेको स्क्वायर भन्नुको अर्थ यो कसरी निकाल्ने त भन्दाखेरि हो, यो एलिमेन्ट कसरी निकाल्ने त हैन, त्यो निकाल्नको लागि हामीसँग अर्को उपाय छ, जुन कि हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् होला है त। यो इच टर्मको होल स्क्वायर, इच टर्मको होल स्क्वायर, यसको होल स्क्वायर प्लस यसको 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 स्क्वायर, सबै यहाँ डट गरेको छु। सबैको होल स्क्वायर, इच टर्मको स्क्वायरको सम है त, यहाँ तपाईँहरूलाई त्यही लेखेको छु। सो पुरा तपाईँहरूको सम गर्नुहुन्छ भने यति आयो, यो भाग तपाईँहरूलाई यति आयो हो। सिएफ भने पनि तपाईँलाई चाहियो। हेर्नुहोस् त, सिएफको फर्मुला छ जुन कि जीको स्क्वायर डिभाइड बाई एन, जीको स्क्वायर तपाईँहरूलाई ग्रान्ड टोटल त निकाल्नु भएन, ग्रान्ड टोटलको स्क्वायर डिभाइड बाई एन गरिदिनुहोस्। ग्रान्ड टोटल भनेको तपाईँको 35855 रहेको छ हो। ग्रान्ड टोटलको स्क्वायर डिभाइड बाई एन, एन भनेको तपाईँहरूको 18 रहेको छ है त। क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको यो भयो। अब टिएसएस कसरी निकाल्ने रे, यसको स्क्वायर माइनस सिएफ गरेर यसको स्क्वायर अलरेडी तपाईँलाई निकाल्नु भयो। इच टर्मको होल स्क्वायरको सम, इच टर्मको स्क्वायर प्लस इच टर्मको स्क्वायर प्लस इच टर्मको स्क्वायर भनेपछि यसको भयो, यो पुरै तपाईँको यो भयो। हेर्नुहोस् है, यो टाइप तपाईँहरूको यो भयो र सिएफ भनेको तपाईँको यो भयो। क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको यो आयो, जुन कि टिएसएस आयो हो। एसएसटी कसरी निकाल्ने रहेछ भनेपछि यसको स्क्वायर डिभाइड बाई कतिवटा टर्म छ, 1 2 3 4वटा है त। यहाँ हेर्नुहोस् है, एसएसटी निकाल्दैछौँ है त। यसको स्क्वायर 6049को स्क्वायर डिभाइडेड बाई कतिवटा टर्म छ, 4वटा रहेको छ। सो डिभाइड बाई 4, प्लस यसको स्क्वायर डिभाइडेड बाई कतिवटा टर्म, 1 2 3 4वटा, सो 4 प्लस यसको स्क्वायर 12667को स्क्वायर डिभाइडेड बाई कतिवटा टर्म, 1 2 3 4 5वटा, 5वटा भयो, प्लस यसको स्क्वायर 6427को स्क्वायर डिभाइड बाई कति, 1 2 3 4 5 डिभाइड बाई 5 माइनस यो त भयो यो कर्ली ब्राकेटभित्रको। अब सिएफ भनेको तपाईँहरूको अलरेडी निकाल्नु भयो यो, सो माइनस यो गरिदिनुहोस्, सबै क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको एसएसटी आयो। अब एसएसई कसरी निकाले, टिएसएस माइनस एसएसटी गर्ने, टिएसएस भनेको यो भयो, एसएसटी भनेको तपाईँहरूको यो भयो, क्यालकुलेसन गर्नुहुन्छ भने यो भयो हो। अब एनोभा टेबलमा हेरौँ। एनोभा टेबलमा तपाईँहरूको ट्रिटमेन्ट छ एउटा, एउटा इरर छ। डिग्री अफ फ्रिडम कसरी निकाल्ने रहेछ, यही फर्मुला हेर्नुहोस् न, टी माइनस वान, जुन कि तपाईँको ट्रिटमेन्ट कतिवटा भयो, 1 2 3 4 क्या ट्रिटमेन्ट, यो चाहिँ ट्रिटमेन्ट भयो। सो 4 माइनस 1 गर्नुहुन्छ भने तपाईँको 3 भयो, पक्कै पनि 3 भयो। अब हेर्नुहोस्, अब इरर कसरी निकाल्ने रहेछ त भन्दाखेरि, टोटलमा यो भन्नुको अर्थ छ नि, यो टी माइनस यो के, यो टी ब्राकेटमा are minus one छ नि, यो भनेको ट्रिटमेन्ट, यो भन्नु र यो भन्नु, ट्रिटमेन्ट माइनस, हेर्नुहोस् है, सरी टोटल माइनस ट्रिटमेन्ट। यो इरर निकाल्नको लागि यो फर्मुला युज गरे नि हुन्छ अथवा टोटल माइनस ट्रिटमेन्ट गरे नि हुन्छ। टोटल तपाईँहरूको कति छ, टोटल 18 रहेको छ। 18 माइनस कति रहेको छ भन्दाखेरि 3। 18 माइनस तपाईँहरूको ट्रिटमेन्ट कतिवटा छ, 1 2 3 4वटा छ, 4वटा छ। सो तपाईँहरूको कति छ भन्दाखेरि 14 भयो। सो 14 यहाँ भयो हो। अब टोटल कसरी निकाल्ने रहेछ, टोटल भनेको यन माइनस वान, हेर्नुहोस् त, यो भन्नुको अर्थ यन माइनस वान पनि हो। अब इरो कसरी निकाल्ने रहेछ, टोटल माइनस ट्रिटमेन्ट गरिदिने रहेछ है त। सो के भयो त भन्दाखेरि टोटलमा तपाईँहरूको यन माइनस वान गर्नुहुन्छ भने 18मा 1 घटाउँदाखेरि तपाईँहरूको 17 भयो हो। अब एसएसई, अब हेर्नुहोस् त, यो भनेको तपाईँहरूको एसएसटी हो, ट्रिटमेन्ट। सो कति आयो, यो एन्सर आएको छ, यहाँ लेखिदिनुहोस्। अब यो भनेको अर्थ एसएसई हो, यहाँ हेर्नुहोस् है तपाईँलाई एसएसई हो, एसएसईको तपाईँहरूको कति आएको छ यो लेख्नुहोस् यहाँ। टिएसएस भनेको यो दुईवटा जोड्नुहुन्छ भने पनि यति आउँछ, अथवा तपाईँलाई यो गर्नु, यो तपाईँलाई फर्मुला लगाएर निकाल्नु भयो भने यहाँ लेखिदिनु हुन्छ है त। अब एमएस कसरी निकाल्ने रहेछ, एमएसटी कसरी निकाल्ने रहेछ, यो डिभाइड बाई यो गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, एमएसटी कसरी निकाल्ने रहेछ, एसएसटी डिभाइड बाई यो गर्नुपर्ने रहेछ, यो डिभाइड बाई यो गर्नुपर्ने रहेछ हो। सो यो डिभाइडेड बाई यो गर्दाखेरि तपाईँलाई यति आउँछ हो। एमएसई निकाल्दाखेरि यो एसएसई डिभाइड बाई यो गर्दाखेरि अथवा यति डिभाइड बाई 14 गर्नुहुन्छ भने तपाईँको यति आउँछ हो। अब हेर्नुहोस् त, एफ क्यालकुलेट कसरी निकाल्ने भन्दाखेरि यही फर्मुला छ नि त, एमएसटी डिभाइडेड बाई एमएसई गर्नुहोस् भनेको अर्थ एमएसटी तपाईँहरूको भ्यालु यो भयो, डिभाइड बाई एमएसईको भ्यालु यो भयो। क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको 22.72 भयो हो। अब हाम्रो चाहिँ बाँकी रह्यो यो एफ ट्याबको यो बाँकी रह्यो हो। यो बाँकी रह्यो भनेपछि अब हेर्नुहोस् है, यो बाँकी रह्यो नि, यो एफ अल्फा। यदि तपाईँहरूको क्वेसनमा अल्फाको भ्यालु दिएन भने तपाईँहरूको 5% सपोज गर्नु होला है त। सो 5% सपोज गर्दाखेरि तपाईँको 0.05 भयो है त। टी माइनस वान भनेको अर्थ यो ट्रिटमेन्ट हो, ट्रिटमेन्टको कति भयो त भन्दाखेरि अहिलेको चाहिँ 3 भयो हो। अब हेर्नुहोस् त, यो कमा पनि छ, T bracket are minus one जुनको इरोरको भ्यालु रहेको छ, इरोरको भ्यालु तपाईँको कति छ, 14 छ। सो 5को अल्फाको भ्यालु तपाईँलाई 5 गर्नुहोस्, 5 भनेको 0.05 हो। यो गर्दाखेरि तपाईँको कति छ, 3 छ, 3 भयो। यो गर्दाखेरि पछाडिको भागहरूको अर्थ यो इरोरको जुन कि 14 भयो, 3, 14मा। अब भ्यालु हेर्ने जुन कि टेबलमा। सो अब म तपाईँलाई टेबल देखाउन सिकाउन गइरहेको छु है त। सो टेबल हेर्नको लागि तपाईँको पेज नम्बर चाहिँ कुन रहेको छ भन्दाखेरि पेज नम्बर यदि तपाईँहरूसँग नयाँ बुक छ भने 297 देखि स्टार्ट छ त है त। 297, 298 र 299मा छ।
सो अब हेर्नुहोस् त, यो बुकको इक्जाम्पलमा तपाईँलाई मिस्टेक गरिएको छ। कहाँ मिस्टेक गरेको छ म तपाईँलाई भनिदिनेछु है त। सो तपाईँहरूलाई केमा हेर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, तपाईँहरूको 5% जुन कि 5% भनेको 0.05 छ। सो अब हेर्नुहोस् त, अल्फाको भ्यालु कति छ यो 0.10, यो हेर्न भयो त भएन है त। अल्फाको भ्यालु 0.01 छ, जुन कि यो 5% हो त होइन, यो पनि हेर्न भएन। यो हेर्न भयो कि भएन भन्नु त, अल्फाको भ्यालु 0.05 हो जुन कि 5% रहेको छ हो, यो हेर्न पायो कि भएन? भयो नि त। यही त हो नि हाम्रो अल्फाको भ्यालु 0.05% भनेको अर्थ यो टेबल हेर्ने। अब यो टेबल हेर्ने है त। यो टेबल हेर्दाखेरि तपाईँहरूलाई अघि नै डाटा कुन कुन क्यालकुलेट गर्नुभयो अरे, डाटा चाहिँ तपाईँको 3 र 14 रहेको छ हो, 3, 14 रहेको छ। अब हेर्नुहोस् त, यो टेबल हेर्दाखेरि कसरी हेर्ने त भन्दाखेरि यहाँ पनि छ एउटा डिग्री अफ फ्रिडम, यता पनि डिग्री अफ फ्रिडम छ हो। अब हेर्नुहोस् त, 1 2 3 हाम्रो चाहिँ कुन कुन छ, 3, 14 रहेको छ। 3मा यो भयो, 3को भ्यालु यो हेर्ने, 14 भनेपछि कहाँ पर्छ, यहाँ पर्छ हो। 14 भनेपछि अब हाम्रो भ्यालु एन्सर चाहिँ यो रह्यो। अलि ल भन्नु त कति छ, 3.343 छ। कुन कुनमा यो माथि हेर्दाखेरि 3 भयो र यसको सिधा हेर्दाखेरि 14 भयो। सो 3, 14मा तपाईँहरूको 3.343 आयो। यही हो तपाईँहरूको टेबलको भ्यालु है त। पछाडिको टेबलको भ्यालु यसरी हामी हेर्न सक्छौँ, जुन कि 3.343 आयो। अब हेर्नुहोस् त, अब कम्पेयर गर्नुहोस् त, कुन चाहिँ ठुलो आयो त, यो हामीले क्यालकुलेट गरेको भ्यालु ठुलो आएको, यो टेबलको भ्यालु ठुलो आयो भन्नु त। अभियसली हामीले क्यालकुलेट गरेको भ्यालु ठुलो आयो। यो यफ क्यालकुलेट गरेको छौँ नि, यो 22.72 यही हो तपाईँको ठुलो आयो। सो ठुलो आएको बेलामा के गर्छौँ त भन्दाखेरि हाम्रो H0t हामी रिजेक्ट गर्छौँ। भन्नुको अर्थ नल हाइपोथेसिस छ नि, नल हाइपोथेसिस त्यसलाई हामी रिजेक्ट गर्छौँ है त। हेर्नुहोस् त, तपाईँलाई इक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ है त। यही हो तपाईँलाई यो बुकको इक्जाम्पलको यो छ नि, यो टेबलको भ्यालु मिस्टेक दिएको छ। यो बेलामा तपाईँहरूको कुनको भ्यालु हेरेको छ भन्दाखेरि म तपाईँलाई त्यो भन्दैछु। कुनको भ्यालु हेरेको छ भन्दाखेरि 0.01को भ्यालु हेरेको छ। हेर्नुहोस् त, तपाईँहरूको 3 र 14, 3 र 14 भनेपछि 14 भनेपछि 6को भ्यालु छ, तर यहाँ बुककोमा तपाईँहरूलाई 5 पोइन्ट समथिङ दिएको छ। 5 पोइन्ट समथिङ दिएको बेलामा तपाईँहरूलाई कुनको भ्यालु हेरेको छ भन्दाखेरि 340। यिनीहरू यो टेबलमा हेर्न मिस्टेक गरेको छ। सो तपाईँ पनि नझुक्किनु होला है त। र कन्क्लुजनमा treatment difference is highly significant भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिआरडीको रहेको छ, सिआरडीको फर्स्ट इक्जाम्पल। अब सेकेन्ड इक्जाम्पल नै उस्तै उस्तै हो, सेम नै हो, उस्तै उस्तै होइन, सेम नै हो, तर यहाँ चाहिँ ओरिजिन चेन्ज गरेर गरिएको छ भनेर तपाईँहरूलाई कन्फ्युज नहुनु होला है त। सो यो तपाईँहरूलाई टेबल छ, यो टेबलमा एबिसीको भ्यालु यो कसरी निकाल्ने तपाईँलाई अलरेडी म तपाईँलाई सिकाइदिइहालेँ हो त। अब यहाँ चाहिँ यो माइनस हो किन गरेको होला भनेर सोच्नु होला। यो तपाईँहरूलाई क्यालकुलेसन गर्दाखेरि जस्तै कि यही पार्टमा क्यालकुलेसन गर्नुभयो नि, यो क्यालकुलेसन गर्दाखेरि यत्रो ठुल्ठुलो नम्बर आयो, ठुल्ठुलो अङ्कहरू आयो नि त। ठुल्ठुलो अङ्कहरू नम्बरहरू नआउनको लागि तपाईँहरूले जुनसुकै नम्बर एउटा चुज गर्नुहोस् र घटाइदिनुहोस् है त। तपाईँहरूले जस्तै कि तपाईँहरूले यो 7 चुज गरेर घटाउँदा नै हुन्छ, यो 4को ठाउँमा यो 4को छ नि, एक्स अफ आइजे माइनस 4 गरेको छ नि, यो 4को ठाउँमा तपाईँहरूले जुनसुकै आफूले चुज गरेर घटाउँदा नै हुन्छ, अथवा तपाईँहरूले इक्जाम्पल नम्बर 1को जस्तै गर्दा नै हुन्छ, अथवा इक्जाम्पल नम्बर 1को गर्दा नै हुन्छ, नघटाइकन गर्दा नै हुन्छ, यसमा कुनै पनि आपत्ति छैन है त। सो यो इक्जाम्पल छ नि, यो इक्जाम्पलमा एज your choice, तपाईँहरूको चोइस, तपाईँहरू घटाउँदाखेरि नम्बरहरू सानो आउँछ, क्यालकुलेसनको नम्बरहरू सानो आउँछ, तर एन्सरमा फरक पर्दैन है हजुर, एन्सरमा चाहिँ फरक पर्दैन है हजुर। क्यालकुलेसन गर्दाखेरि तपाईँहरूलाई यो घटाउँदाखेरि हुन्छ नि, यो घटाउँदाखेरि क्यालकुलेसनमा तपाईँहरूको सानो नम्बर आउन सक्छ, घटाउनु भयो भने सानो नम्बर आउँछ, होइन म घटाएर गर्दिनँ, यस्तो त मलाई आउँदैन, नघटाइकन गर्छु मलाई सजिलो हुन्छ भनेर गर्नुहुन्छ भने तपाईँले पनि त्यो सक्नुहुन्छ है त। सो अब हेर्नुहोस् त, यहाँ चाहिँ म तपाईँलाई केही कुरा लेखेको छु है त। यदि तपाईँहरूको पछाडिको टेबल हेर्नु भने जुन कि पेज नम्बर 298मा टेबलको भ्यालु ठुलो छ भने हामीले यहाँ चाहिँ 0 एक्सेप्ट गर्छौँ, नत्र हामी रिजेक्ट गर्छौँ।
टेबलको भ्यालु भन्न खोजेको। जस्तो कि यो इक्जाम्पलमा हेर्नुहोस् न, यो इक्जाम्पलमा अघि भर्खरै म तपाईँलाई इक्जाम्पल सिकाएँ नि त, हामीले यो टेबल हेरेको हो, यो टेबलको भ्यालु ठुलो छ त, क्यालकुलेट गरेको छ छैन, ठुलो छैन, सो त्यसैले हामीले रिजेक्ट गरेको। यदि टेबलको पछाडिको टेबल हेरेछौँ नि त्यो भ्यालु ठुलो भयो भने एक्सेप्ट एच not गर्छौँ, नत्र रिजेक्ट गर्छौँ है त। तपाईँलाई नझुक्ने हो, म यो आफ्नो लागि लेखेको हो, यदि तपाईँलाई सम्झिन चाहनुहुन्छ भने यसरी पनि सम्झिन सक्नुहुन्छ है त। सो आजको भिडियो चाहिँ यही हो, जुन कि the most important question है त। मैले तिनवटा टपिक भनेको छु नि, तिनवटा टपिकमा यो तिनवटा मध्येमा तपाईँहरूको 10 नम्बर चाहिँ स्योर हो, तपाईँले लेखेर दिन्छु, केमा लेख्नु पर्ने म लेखिदिन्छु है त। सो यो 10 नम्बर चाहिँ स्योर हो, तपाईँलाई राम्रोसँग पढेर जानु होला। तर यसमा फर्मुला चाहिँ धेरै छ नि त हजुर, कहाँ तपाईँलाई 10 नम्बर त्यसै दिन्छ त नि। थ्योरी पनि चाहियो, थ्योरी पनि, थ्योरी विथ इक्जाम्पल। थ्योरी चाहिँ तपाईँलाई यो भयो, थ्योरी भन्यो भने यसरी लेख्ने रहेछ, यो चाहिँ छ नि यो पुरै थ्योरी भयो, यो चाहिँ सबै थ्योरी नै रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले आफैले। यो पुरै छ नि, यो यत्रो, यो पुरै चाहिँ थ्योरी भयो, फर्मुलाहरू त लेख्नै पर्यो थ्योरीमा। यो भनेको तपाईँहरूको इक्जाम्पल हो, यसरी गर्ने रहेछ है त। सो सिआरडी भन्यो भने यसरी गर्ने रहेछ भनेर तपाईँहरूले थाहा पाउनुभयो। मेन भनेको यो चाहिँ टेबलमा दुईवटा सिआरडी भन्यो भने दुईवटा हुन्छ, आरबिडी र एलएसडीको कुरा पछि गरौँला, एउटा भिडियोमा गऱ्यो भने तपाईँलाई गन्जा गोज हुनसक्छ है त। सो आजको भिडियो यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई आरबिडीको टपिक जुन कि 2 नम्बरको लिएर आउनेछु। यसमा फेरि दुई थरीको छ है त, दुई थरीको छ। एउटा यहाँ भ्यालुहरू मिस भएको बेलामा र अर्को चाहिँ भ्यालुहरू पुरै दिएको बेलामा दुईवटा भिडियो त्यो भयो। यसमा पनि दुईवटा केसेस रहेको छ, चारवटा भिडियो भयो। यो भनेपछि एउटा आजको भिडियो पाँचवटा भिडियो भयो हो, दुईवटा दुईवटा चारवटा, यसमा एउटा भ्यालु मिस र अर्को भ्यालु सबै दिएको बेलामा दुईवटा भिडियो भयो। यसमा पनि दुईवटा भिडियो भयो, एउटा यो गर्दाखेरि पाँचवटा भिडियो भयो हो, टोटलमा पाँचवटा। र अर्कोमा तपाईँहरूलाई मोडल क्वेसनको गराइदिन्छु इक्जाम्पलको रूपमा, तपाईँलाई 75 र 77 को क्वेसन सल्भ गरिदिन्छु छिट्टै है त। सो यति नै हो, नेक्स्ट भिडियोको पनि बारेमा भनिदिइहालेँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु। र यदि तपाईँलाई कुनै पनि अप्ठ्यारो समस्या पऱ्यो भने मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नै सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति भएन। र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। So thank you guys watching this video.